साथीहरू नमस्कार। आजको यस भिडियोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको प्रदेश र स्थानीय सरकारी सेवाको सामान्य प्रशासन समूहको अप्राविधिक अन्तर्गतको पाँचौं तहको पाठ्यक्रमबारे जानकारी लिएर आएको छु। सो फ्रेन्ड्स, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला, किनभने म यस्तै भिडियोहरू यस च्यानलमा ल्याइरहेको छु। ल साथी, आजको भिडियो सुरु गरौँ। अब साथी, यो पाठ्यक्रम चाहिँ तृतीय पत्र सेवा सम्बन्धीको रहेको छ, जुन चाहिँ प्रशासन समूहको, यहाँ हेर्न सक्नुहुन्छ प्रशासन समूहको रहेको छ। अब यो तृतीय पत्रमा प्रशासन समूहको लागि, प्रशासन पढ्ने साथीहरूको लागि कुन कुन कुराहरू पढ्नुपर्छ, कुन विषयवस्तुहरू रहेको हुन्छ, यहाँ चाहिँ म तपाईँहरूलाई जानकारी सरस्वती गराउनेछु। अब साथीहरू, यो तृतीय पत्रमा जुन चाहिँ सेवा सम्बन्धी रहेको छ, यसमा पनि तीनटा खण्ड रहेको हुन्छ। पहिलो खण्डलाई ए अथवा क भनिन्छ, दोस्रोमा चाहिँ बी अथवा ख र तेस्रोमा सी अथवा ग भनिन्छ। अब साथीहरू, पहिलो खण्डमा चाहिँ सेक्सन एमा यो चाहिँ 35 पूर्णाङ्कको हुन्छ साथीहरू, 35 मार्कको, जसमा चाहिँ 5वटा प्रश्न छोटो आउँछ र एउटा प्रश्न चाहिँ लामो, जसको अङ्कभार 5वटा प्रश्नको 5 अङ्कभार गरेर जम्मा 25 पूर्णाङ्कको र एउटा प्रश्न चाहिँ लामो उत्तर भनेर आउँछ, जसको पूर्णाङ्क चाहिँ 10 पूर्णाङ्क रहेको हुन्छ। यो चाहिँ सेक्सन एबाट सोधिने प्रश्नहरू भनेको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो विषयवस्तु रहेको छ, जसमा चाहिँ पहिलो रहेको छ कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार। यसबाट चाहिँ प्रश्नहरू साथीहरू 35 पूर्णाङ्कको सोधिन्छ। अब यसमा पनि चाहिँ सब च्याप्टरहरू रहेको छ, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। 1.1 मा चाहिँ दार्ता, चलानी, फाइलिङ र पत्र व्यवहार रहेको छ। अर्कोमा चाहिँ टिप्पणी, प्रस्ताव र प्रतिवेदनबाट प्रश्नहरू सोध्नेछ र अर्को भनेको जनसम्पर्क व्यवस्थापन। यसैगरी साथीहरू सेवाग्राही गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय, जसलाई माइन्युट पनि भनिन्छ साथीहरू, लेखनबाट प्रश्नहरू सोधिन्छ। र अर्को भनेको गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन र अभिलेख व्यवस्थापन, यो चाहिँ च्याप्टरबाट चाहिँ प्रश्नहरू सोधिन्छ साथीहरू। यसैगरी अर्को रहेको छ 1.8 मा मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापन, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व। 1.10 मा माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारीबाट प्रश्नहरू सोधिन्छ साथीहरू। 1.11 मा कार्यविवरण र अधिकार प्रत्योजनबाट, 1.12 मा कार्यालय निरीक्षण र अनुगमन, 1.13 प्रशासकीय कार्य फर्सट सम्बन्धी व्यवस्था र अन्तिम सेक्सन ए को चाहिँ विषयवस्तु चाहिँ सङ्गठनात्मक मान्यता र मर्यादा प्रणालीबाट प्रश्नहरू मिलाएर चाहिँ 14वटा च्याप्टरबाट 35 पूर्णाङ्कको प्रश्नहरू सोधिन्छ साथीहरू। यसैगरी अब खण्ड बी तर्फ लागौँ। खण्ड बी पनि चाहिँ 35 पूर्णाङ्कको रहेको हुन्छ साथीहरू, जसमा चाहिँ 5वटा प्रश्न सानो हुन्छ छोटो उत्तर गरेर र बाँकी प्रश्न चाहिँ एउटा जुन चाहिँ लामो हुन्छ, जसको अङ्कभार चाहिँ 10 पूर्णाङ्कको रहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। सेक्सन बी को चाहिँ विषयवस्तु चाहिँ हेर्न सक्नुहुन्छ, प्रशासन तथा व्यवस्थापनबाट प्रश्नहरू सोधिन्छ। अब यसमा रहेका च्याप्टरहरूको नाम चाहिँ पहिलोमा चाहिँ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू, अर्को सार्वजनिक प्रशासन र विकास प्रशासन, 2.3 मा निजामती कर्मचारीको नियुक्ति, काज, सरुवा, बढुवा, बिदा, आचरण, अवकाश र विभागीय सजायहरू र अर्कोमा भनेको सङ्गठनको परिचय, उद्देश्य, स्वरूप तथा सङ्गठनका आधारहरूबाट प्रश्नहरू सोधिन्छ। यसैगरी साथीहरू 2.5 मा चाहिँ सङ्गठनहरूको परिचय तथा कार्यहरूबाट प्रश्नहरू सोधिन्छ, जसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग र गण्डकी प्रदेश, यो प्रश्नहरू सोधिन्छ। प्रदेश लोकसेवा आयोगको बारेमा चाहिँ जुन गण्डकी प्रदेशको छ। यसैगरी निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जो चाहिँ गण्डकी प्रदेश।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सभा सचिवालय जुन चाहिँ गण्डकी प्रदेशको हुनेछ साथीहरू। यसैगरी अब चाहिँ 2.6 मा व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र कार्यहरू, नेतृत्व, निर्णय, उत्प्रेरणा र मनोबल। अर्कोमा चाहिँ नियन्त्रण र समन्वयको आवश्यकता तथा महत्त्व र 2.9 मा समूह गतिशीलता र अर्कोमा चाहिँ सङ्गठनात्मक परिवर्तन र विकासबाट र अन्तिममा भनेको सेक्सन बी को चाहिँ विषयवस्तु समय व्यवस्थापनको महत्त्वबाट प्रश्नहरू मिलाएर 35 अङ्कको प्रश्न साथीहरू सोधिनेछ 6वटा। अब साथीहरू अन्तिम खण्ड भनेको यो प्रशासन समूहको लागि, सामान्य प्रशासनको लागि सेक्सन सी खण्ड सीबाट चाहिँ 30 अङ्कको प्रश्नहरू सोधिन्छ, जसमा साथीहरू 4वटा प्रश्न चाहिँ छोटो हुन्छ र एउटा प्रश्न चाहिँ लामो हुन्छ 10 अङ्कको, यहाँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ खण्ड सीमा चाहिँ रहेका विषयवस्तुहरू यहाँ 3 मा हेर्न सक्नुहुन्छ। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थाहरू, यहाँ चाहिँ कानुनी व्यवस्थाहरूबाट प्रश्नहरू सोधिन्छ, कहिलेकाहीँ साइकोलोजिकल क्वेसनहरू पनि सोधिन्छ साथीहरू, यसमा कुनै झन्झट छैन। अब यसमा रहेका च्याप्टरहरू यहाँ हेर्न सक्नुहुन्छ। पहिलो च्याप्टर रहेको छ साथीहरू विषयवस्तु नेपाल सरकारको कार्यविभाजन नियमावली, अर्को भनेको प्रदेश सरकार कार्यविभाजन नियमावली जुन चाहिँ गण्डकी प्रदेशको हुनु पर्यो, र अर्कोमा चाहिँ स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुरा हो साथीहरू, र अर्को भनेको स्थानीय प्रशासन ऐन 2028 र 3.5 मा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा गण्डकी प्रदेशको सुशासन ऐन 2076, यो चाहिँ पढ्नु पर्यो साथीहरू। यसैगरी 3.6 मा सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था, सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्था, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा यस सम्बन्धी कानुनी व्यवस्था। 3.10 मा सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारणको अवधारणा र अभ्यास तथा यस सम्बन्धी कानुनी व्यवस्था र अन्तिममा भनेको 3.11 मा यो खण्ड सी को अन्तिम विषयवस्तु गण्डकी प्रदेश सभा नियमावली। यहाँ चाहिँ साथीहरू नोटमा के लेखिएको छ भने उल्लिखित विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था र सम्बन्धित ऐन तथा नियमावलीका बारे सामान्य जानकारी राख्नुपर्नेछ साथीहरू, यो कुरालाई ध्यान राख्नुहोला। यो चाहिँ पाठ्यक्रम लागू भएको मिति 2080 साल कार्तिक 3 गते। साथीहरू यो सामान्य प्रशासनको पाठ्यक्रम सकिएको छ। यो भिडियो जानकारी तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching. Jay Nepal.